अरू भने त्यो 22 अरब डेलिगेट त्यसमा लाग्छ जनता सुन्नु म त्यो विषयमा आफै गइदिन्छु। त्यसो गरेर लाइनको निर्णय त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउन घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउनु त होला। यति सोचेर काम गरेपछि
यति पहिले सोचिसक्यो।
त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउन घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउनु त होला। यति सोचेर काम गरेपछि
यति पहिले सोचिसकेपछि
आफै लगाइदिएको भए पनि इन्सुरेन्स पलाउँथ्यो नि। बुहारी र श्रीमतीले यति तिनीहरूसँग लडाइँ गरे चाहिँ जहाँ गयो त्यहाँ
के भन्नु हामी दाइको हो।
फाइट गर्दा गर्दै त्यहाँ लागु लाउने मौका सफल भयो। त्यो
मन्त्रीजीलाई शुभकामना दिनु पर्यो हजुरले।
मैले शुभकामना दिइसकेँ नि मेरो मान्छेलाई, के छ र?
खोइ त खादा सादा लाउनु भयो नि त।
छैन, यस्तो बेलामा
शुभकामना दिनुभयो।
एकदम ठिक। म त्यो सर्भिङ गरेर आउँछु, म लागेको।
यस्तोमा भेटको यस्तोमा बधाई छ सबैको।
हो।
कुनै पनि लाग्छ।
म सिभिल टिचिङ है लासहरू सबलाई बोलाएको थियो। अनि एउटा घरमा छिमेकी तिनटामा
बाहिर आएको चाहिँ नै हो कि
संसारै दिन्छ।
सबै सबभन्दा ठुल्ठुलो मन्त्रालय।
अब प्राविधिक हो रे, प्राविधिक जति छ ती तिनजना तिनवटा लिनुपर्ने रे, तिनवटा लिनुपर्ने र प्राविधिक।
खादा सादा लाउने गर्ने बधाई लिने यो के पनि
गरिँदैन, यस्तो सङ्कट छ।
एउटा खुद्रुकै राख्दैनौँ, त्यसमा पैसा हाल्दैन भन्नु पऱ्यो। रिकन्स्ट्रक्सनको काम हुन्छ क्या, हो नि। रिकन्स्ट्रक्सनमा एउटा खुद्रुकै हाल्दैन बाहिर बेला बेलामा बरु एक
त्यो त हामी फन्डिङ क्लियर गर्दैछौँ।
त्यसो गर्ने नि।
अरू भने त्यो 22 अरब डेलिगेट त्यसमा लाग्छ जनता सुन्नु त्यो विषय म त्यो विषयमा आफै गइदिन्छु। त्यसो गरेर लाइनको निर्णय गरिदियो।
त्यो बकौदा उठाउनु पर्छ होइन?
उठाउनु पर्छ, 22 अरब उठाउनु पर्छ। अनि मात्रै देश त्यो ट्रङ्क लाइन डेलिगेट लाइनको पैसा खाइसक्यो, त्यो उठाउनु पर्छ।
ट्रङ्क लाइन डेलिगेट लाइनको बकौदा चाहिँ उठाउनु पर्छ कुलमान घिसिङले होइन?
त्यो नउठाइकन हुँदैन। ल त्यो जाउँ जाउँ।
यो देशलाई बचाउने हो। देश गम्भीर अवस्थामा छ। यो देशलाई अब सही ठाउँमा लगेर सही नेतृत्व जन्माएर सही किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। यो फेरि फेरि भद्रगोल भयो भने यो देशकै चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई हामीले सबैले सुझबुझपूर्ण तरिकाले हामी सबै लागेर एकदम एकदम सहकार्य र सल्लाहले अब धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा सबैलाई हामी भेटेर सबैसँग छलफल गरेर र सबैको आकाङ्क्षा इच्छा अनुसार नै हामी काम गर्छौँ। यो जुन किसिमको अन्तरिम सरकारको म्यान्डेट छ त्यो अनुसारको हामी काम गर्छौँ र आगामी दिन शहीद परिवारको सपनालाई हामी पुरा गर्नेतर्फ हामी दृढ भएर लाग्छौँ।
सबैभन्दा चाहेकै सबैभन्दा पहिलो हाम्रो साथीहरूको यत्रो दिन भइसक्यो हामीले यो गरिरहेको होइन।
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभएको के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
अब बनाउनु पर्छ हजुरको हातमा आएछ एकदम राम्रोसँग। तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको छोरो पाउनु पुगेको छ, गर्नुपर्छ सर। अब चाहिँ एकदम राम्रो केही न केही परिवर्तन चाहिँ ल्याउनु पर्छ हजुरले, एकदम मौका आएको छ।
ठिक छ, एउटा तामाङले तिनवटा तामाङले खाइदिए।
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभएको के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
देशले निकास पाउनु पर्यो होइन?
मैले जस्तै गर्नु पर्यो।
गर्नु पर्यो।
त्यसपछि अनि मन्त्रालय।
बनाउनु पर्छ हजुरको हातमा छ एकदम राम्रोसँग। तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको छोरा पाउनु पुगेको छ, गर्नुपर्छ सर। अब चाहिँ एकदम राम्रो केही न केही परिवर्तन चाहिँ ल्याउनुपर्छ। एकदम मौका आएको छ, एकदम बल्ल बल्ल मौका पाएको छ। यहाँ चाहिँ गिन्ती गर्नु पर्यो, यत्रो युवाहरूले दिएको छ त्यसको लागि।
नगरपालिका पहिला तामाङ हेर्नु अध्यक्ष मोतीलाल तामाङ।